बटरफ्लाई चाहिँ चलायो कि त्यहाँ
बटरफ्लाई लाग्यो
बटरफ्लाई लाग्यो। अनि तपाईँ ब्याक समात्नु नि त्यसपछि पछि ब्याक समातेर लडेर टर्निङ हान्छु।
होइन, त्यसपछि एउटा टर्निङ दाहिने हान होइन, तब हान्नु त पहिला हेरौँ। वान यो हान्यो, वान यो आयो, हड्याप हो। त्यसपछि टर्निङ डच, यो डच, यो डच, यो
यो डच, यो डच,
यो त
डच, डच हो।
यो डच, त्यसपछि यो ब्याक किक हान्यो, यो समात्यो, यो झ्याप्प समात्यो।
अब समायो, हो यो समाउनु हो
अब यो फर्म हुन्छ।
ल
है,
अब यहीँबाट टर्निङ हान्नु।
ल हान हान
होइन यति मात्रै अलि
होइन कहाँ हाल्नु त, यहाँ लडाउनु
एकछिन ट्राई गर्नु,
समाउनु समाउनुसम्म मात्रै, समाउनुसम्म मात्रै,
अलिक पावर आउँछ क्या त्यो।
आएपछि हँदै
समाउनुसम्म मात्रै। केटी राख्ने, केटी राख्ने नि। ल यसो गरौँ, आउनुहोस् आउनुहोस् आउनुहोस्
ल ल ल ल टेक टेक।
आउनुहोस्, तपाईँ आउनु, दिदी आउनुहोस्। ए मन्टर आएन नि,
के हानिरहेछौ
किक
अहिले? तिमीले हानिरहेछौ, अहिले टार्जन दाइले हान्छ।
अहिले हान्छ।
टार्जन दाइको पालि आउँछ पछि, मिलाएर हान।
मन्टर गयो
गोलीगाँठोले काम गरे भए अझ राम्रो हुन्थ्यो।
होइन राम्रो छ
होइन होइन, गोलीगाँठोको दुखिरहेछ। तर
के हो त यो फ्रेम?
अब हान्यो। यो टर्निङ बेसमा अस्तिकोमा टर्निङ हो है, अस्तिकोमा टर्निङ छ नि,
ठिक छ फ्रेम त
टार्जन दाइ, तपाईँले साँच्चीकै मान्छेलाई हान्यो भने त्यो मान्छे के हुन्छ?
नर्मल होइन यो?
त्यो मान्छे
रायन खड्कीले राणा हाल्छ,
उपर जान्छ।
तपाईँले साँच्चै हान्यो भने के हुन्छ?
खै अहिलेसम्म त अब
तपाईँले अहिलेसम्म मान्छे कुट्नु भएको छ कि छैन?
छ।
पहिला तपाईँले कुटेर मलाई पनि थाहा छ त्यो हो।
हजुर,
तपाईँले हान्दाखेरि फुल पावरले हान्नुहुन्छ कि के हान्नुहुन्छ?
खोइ पावर त अब हान्दाखेरि त फुल हाफ र
ढल्छ कतिखेर उठ्छ थाहा छैन होइन, ढल्छ कतिखेर उठ्छ थाहा छैन।
Back back back
मलाई तपाईँको होइन एकचोटि खोइ कता सुनेको थिएँ त्यो, अहिले तपाईँको सर्ट हुँदैछ, म पछि कुरा गर्छु।
ल
नर्मल है।
यो
टेक टेक चारजना नजिक आउन। हो के भयो?
मोबाइल टिभीको दर्शकहरूलाई हाम्रो एलिनाले फ्लाइङ किस दिनुभयो।
चुप्प गर्दै हुनुहुन्छ। नमस्ते सबै।
उहाँको मेकअप गर्न पाइन्छ, मेकअप गरेपछि फेरि आउँछु।
आबी
भने कहाँ कहाँ कहाँ
मेकअप बिना पनि राम्रै छ।
एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ मेकअप बिना।
कहाँ कहाँ?
हो
मेकअप गर्दा भन्दा मेकअप बिनै राम्रो लाग्छ मलाई चाहिँ।
र
तपाईँ चाहिँ कपडा लाउँदा भन्दा नि।
फुकाल एकछिन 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 एकछिन, कपडा नलाउँदा राम्रो फुकालिदेऊ।
एउटा के छ भने उहाँको फेरि होइन एउटा कुरा भनिदिइहालेँ।
रामजी,
ओ तिमीहरू के काम गरे कि खेल्ने मात्रै गरे?
त्यही त
सेरेको मात्रै हल्लै पनि बेसी गर्छ। ल लु ए हल्ला गर्नलाई
हाम्रो सङ्गीतकार तारावीर पाण्डेजी पनि यहाँ चट्ट बसेर हेरिरहनु भएको छ सुटिङ। कस्तो लागिरहेको सुटिङ?
राम्रो छ, राम्रो लागिरहेछ।
रेडी
म्युजिक गर्दा र फाइट हेर्दा कस्तो लागिरहेछ?
रेडी क्यामेरा
इमेजिङ आइरहेछ मलाई त्यो जुन फाइटको जुन एक्सनहरू छ नि, एक्सन कटदेखि लिएर त्यो जुन रोलहरू छ, रोल र मेरो त्यो गीतको छ नि, इमेजिङ गरिरहेको छु कि कस्तो होला मेरो यो किकमा चाहिँ यहाँ लाग्यो होला, यो चाहिँ यहाँ लाग्यो होला भन्ने त्यो फिल भइरहेछ कि मलाई।
मोबाइल टिभीका दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो हिरो नम्बर वानको सङ्गीतकार तारावीर पाण्डे। उहाँले कस्तो गीत बनाउनु भएको छ, हामीले कस्तो खिच्छौँ त्यो पछि तपाईँहरूले देखिहाल्नुहुनेछ।
take camera
अहिलेलाई म सुटिङ रिपोर्टै देखाउँछु। अहिले त्यहाँ भिलेनको रूपमा खेलिरहनु भएको छ टार्जन। दर्शकवृन्दले उहाँलाई डोगरा भनेर पनि चिन्नुहुन्छ। र त्यहाँ हिरोको रूपमा खेलिरहनु भएको छ राजीव जङ बस्नेत। उसको यो सेकेन्ड फिल्म हो।
है, धेरै पेल्दै नजाऊ न,
फर्स्ट फिल्म पनि मैसँग खेलेको थियो, बद्री बहादुर।
धेरै पेल्दै नजाऊ। Ready take
ऊ
भयो है।
तेक्वान्डो प्लेयर पनि छ भन्दा हो, gold medallist.
ready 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 take camera action.
लाग्यो लाग्यो, हान हान।
ल हाने हुन्थ्यो है।
लागिसक्यो कि एकछिनमा।
ल ल्याउ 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 ल्याउ, राम्रो थियो अहिले।
सुटिङमा फेरि कहिले काहीँ लाग्छ, तर टार्जन दाई ज्याङ्गो हुनुहुन्छ, उहाँलाई केही पनि हुँदैन।
टेक टार्जन नजिक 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 नजिक,
यहाँ लाग्यो के ढुकेन, यहाँ घिच्रेको मात्र ढुक्यो।
त्यही त
टार्जन नजिक ल्याउ। Ready take ready camera action touch.
हान हान हान।
खै
कट भन्नु भएन।
कहाँ
कहाँ बकट भन्नु, यसलाई भनिन्छ हाम्रो मोनिटर, त्यहाँ के के खिचिएको छ त्यहाँ हामी हेर्छौँ।
धेरै ओभरल्याप पनि खेलिरहेको थियो।
तपाईँहरूले यसमा राम्रो देख्नु भएको छैन।
ल ल्याउ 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 ल्याउ।
हाम्रो हिरो नम्बर वानको दयाहाङ राई, उहाँको नाम हो विक्रम माङमु।
नमस्ते मोबाइल टिभी।
उहाँ यो फिल्म खेल्नलाई उहाँ 5 थरदेखि आउनुभएको छ।
हजुर, एकदम ठिक छ।
अनि के छ अब? एकछिनमा फाइट खिचेको।
एक
अनि हिरो नम्बर वान खेलिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ, नर्भस पनि छु।
हो, नर्भस चाहिँ किन नि?
हजुर, नर्भस त अब पहिलो काम हो होइन, कसरी गर्ने के गर्ने।
म छु त।
हजुर, तपाईँ हुनुहुन्छ त्यसमा त म अलिक हर्षित पनि छु र त्यसमा अलिकति अब नर्भस पनि छु। जस दुइटै मिलाएर एभरेजमा ह्याप्पी पनि छु, खुसी पनि छु।
हो,
हजुर, अब अरू
अरू के भन्नुहोस्?
अरू अरू विशेष गरेर जयदालाई अब काम गर्नुमा अलिकति टेक्निक पारा नहोला, त्यसको लागि धेरै धेरै सरी, सम्झाउनु होला, बुझाउनु होला, त्यसलाई फलो गर्नेछु।
ठिक छ, हुन्छ ओके।
एक्सन। कट।
होइन, अर्को हान्न कहाँ
त्यो बोल्दैपछि बिग्रिन्छ क्या, अर्को हान्नुहोस् अर्को हान्नु भनेपछि बिग्रिन्छ क्या। ढ्याक्क मात्र ढ्याक्क बसेपछि मात्रै राम्रो हुन्छ क्या त। अर्को हान्नुहोस् अर्को हान्नु, त्यो ठट्टा गरे जस्तो भयो के मतलब भयो त्यो? कहाँ हुन्छ नि त्यो? ओके टेक पनि बिग्रियो अहिले। अर्को हान्नु अर्को हान्नु भनिदिन्छ, समातेपछि कट हो क्या। त्यसो त लिइराख्ने हो कति।
गम सेतो गम छैन, सेतो गम भोलि आउँछ।
के भयो के भयो? ओ कहाँ ल बस कहाँ ल?
पानी पानी पानी
ए ल दाइ, त्यो तपाईँले कहाँ राख्नुभयो?
त्यहाँ छ चाहियो।
रामी जान ल र उसलाई लगेर पठाउनु एउटा।
मलाई एउटा रिचार्ज ल्याइदिनु न, म पैसा दिन्छु। 500 एनटिसी है।
एनसेल चाहिँदैन?
कहाँ जानु अहिले?
उहाँ हुनुहुन्छ पहिलो लोदर,
लोदर
उहाँ हुनुहुन्छ दोस्रो लोदर, उहाँ हुनुहुन्छ तेस्रो लोदर। लोदर भने राम्रै हो नि त। उहाँ हुनुहुन्छ चौथो लोदर। लोदर भने नराम्रो हो के हो?
कहाँ राम्रो हो नि, टिम हो क्या त।
राम्रो हो र? कसले मलाई लोदर ग्याङ भन्छ तपाईँले?
राम्री मान्छेलाई लोदर भन्छ होइन?
त्यो राम्रो मान्छेलाई लोदर भन्छ, साँच्ची हो?
अरबी भाषामा राम्रो मान्छेलाई लोदर भन्छ क्या।
हो भने
अरबीको होइन,
अरबी भाषामा राम्रो मान्छेलाई लोदर।
ए होइन क्या, मैले खिचिरहेको छु फेरि। हो खिचिरहेको छु। लोदर भने के भन्नु त?
लोदर भनेको नेपाली भाषाबाट,
अहिले उज्यालोमा
अब लोदर भनेको नेपाली भाषाबाट नराम्रो हो?
नराम्रो कस्तो छाडै हो र?
त्यस्तो होइन, लोदर भने नेपाली भाषाबाट कस्तो भने अहिले
तारा, ओ तारा,
ब्याड लक हुन्छ क्या, ब्याड लक जस्तै हो कि
हजुर,
लोदर भने के हो?
मलाई पनि थाहा छैन।
त्यो मान्छेलाई देखेर चाहिँ ब्याड लक हुन्छ क्या, लोदर लाग्ने भन्छ नि त।
अनि मेरो चारजना हिरोइनहरूलाई कसले लोदर भने? त्यो मान्छे आउनु पऱ्यो त्यसो भए। कसले सिकायो मलाई? अब रामजी, अब यो भिडियोको टाइटल के थाहा छ?
हजुर,
चारजना लोदर। चारजना लोदर नै क्या।
के ग्यालेरी भेटेन?
लोदरमा साँच्चै नराम्रो हो? हो र? कहाँ त्यो त जोड भइहाल्यो। त्यसै चारजना एकदम भाग्यमानी नायिका होइन, टाइटलमा त्यस्तो राख्नुपर्छ कि।
भाग्यमानी लोदरहरू।
भाग्यमानी लोदरहरू।
हिरो नम्बर वानमा आए चारजना लोदर नायिका टाइटल। लोदर भने के हो अहिले?
लोदर भनेको नराम्रो हो, अब ब्याड लक हो है, नराम्रो।
हो र? साँच्ची नै राजीव, लोदर भने के हो?
लोदर भन्ने पनौती
हो र?
पनौती भनेको कखनीभन्दा माथिको?
पनौती भनेको
ए के अरे बनेपाभन्दा माथिको। राम्रो रहेछ त हावा तालमा। ए माया लोदर भने पनौती रहेछ। त्यो तिम्रो घरको पनौती हो। लोदर भने पनौती हो अनि
होइन? होइन।
तिमीलाई किन देखा? ओ दुईटा लोदर यता।
हजुर।
तिमीहरूले दुईजना ड्रेस मिला हो क्या?
हजुर।
तिमीले हिजो के लाएको थियो?
मैले हिजो उसले भेस्ट लगाएको थियो, अर्को त्यसै अर्को भेस्ट लगाएको थियो।
अनि त्यही लगायो भइहाल्छ नि।
किन राम्रो देखाएको छैन यसमा?
छैन, तिम्रो दुईजनाको ड्रेस एउटै देख्यो।
हो?
क्यामेरामा हेरेर भनिरहेको छु कि एउटा चेन्ज गरेर जसले चेन्ज गरेर।
दादा यसो गरेर सुन्नु त, मैले होइन अहिले त्यो बक्स प्यान्ट छ नि मेरो आर्मी कलरको, नखिच्नु न, आर्मी कलरको बक्स प्यान्ट थियो नि, हो त्योसँग मिल्ने अर्को आर्मी कलरको टी सर्ट ल्याएको, त्यही ड्रेस भन्दा हुन्छ?
हुँदैन।
त्यो पनि हुँदैन। अब को चाहिँ लाउनु त म ए राम्रो देख्छ। खोइ सेम भयो भन्नु।
उनीहरू दुईजना कलर एउटै हो कि? अलिकति ऊ तिम्रो बुट्टा भयो, उसको प्लेन भयो, हेर्दाखेरि एउटै भयो कि? अलिक कलरफुल लागोस् भने क्या। रातो निलो पहेँलो के छ?
रातो निलो पहेँलो के छ?
त्यो ल्याऊ अरे
पाइन्ट होइन,
लिएर आएर मलाई देखाउन। जाऊ जाऊ छिटो।
यता भनेको उता भने ए म त यहाँ नजिकै भनेको टाढो भनेको गाह्रो
पालामा लगाइदियो।
टाढो नि, यहाँको त नायिका त
राम्री लाग्यो अरे क्या, राम्री नायिका लाग्यो अरे।
कसलाई? हाम्रो दयाङ राईलाई?
हाम्रो दयाङ राईलाई।
एकदम सेउला हल्लाएर पुरा छ क्या। मेरो टाइटल बस्नुभन्दा पहिले दयाङकै टाइटल पहिला आउने।
हाम्रो हिरो नम्बर 1 को दयाङ राई, हाम्रो राइस, हाम्रो बुद्धि तामाङ पनि छ। बुद्धि तामाङ मैले अर्को भिडियोमा हालेको थिएँ बुद्धि तामाङ।
आसिका के छ? तिम्रो नाम पहिलेदेखि आशिका?
पहिलेदेखिबाट आशिका, जन्मेदेखि नै आशिका।
अनि आशिकी कति गर्छ?
आशिकी म खासै त्यति गर्दिनँ। खासै त्यति गर्दिनँ।
किन नि?
त्यस्तै हो म।
आशिकी गर्न मन लाग्दैन?
गर्न मन लाग्दैन मलाई।
हो र? साँच्ची नै भने? साँच्ची नै भने?
साँच्ची नै
हो र? तिम्रो कोहीसँग आशिकी परिरहेछ?
छैन, कोही छैन छैन।
मलाई थाहा छ। म भन्दिनँ।
भए त भनिहाल्थेँ नि मैले।
हो र?
भए त भनिहाल्थेँ नि।
हिरो नम्बर 1 खेल्न आउँछौ, हिजोदेखि पालो आएको छैन।
म एक्साइटेड भइरहेको छु एकदम।
तर हिजोदेखि पालो आएको छैन।
पालो आएको छैन, अब आउँछ नि।
फिल्ममा त्यस्तै हो
एकछिनमा आउँछ नि त अब। त्यही हो, एकदम खुसी लागिरहेछ, एक्साइटेड छु। जय किशन दाईसँग फिल्म खेल्न पाउँदा खुसी लागिरहेछ, त्यही हो।
धन्यवाद।
यो
तर निन्द्रा लाग्यो। म यहाँ भिडियो खिचिरहेको छु, म किन? ल तिमी भिडियो, तिमी पनि भिडियो हो र?
भिडियो त
खै टी सर्ट ल्याउनु भने
गाडी त गयो नि।
हो र? अहिले आउँछ आउँछ।
गाडीलाई एकचोटि फोन गर्नु नत्र म यसो गर्छु नि त,
हुँदैन, पाइन्ट हुँदैन। कहाँ 5जनाको एउटै छ नि।
हो यो खोजे रेटेक ल्यान्डिङ है, रेडी क्यामेरा
ज्ञानजी यहाँ टार्जन
एक्सन। अलि जम्प गरौँ न, माथि कटेन के। रेटेक तपाईँ अलिकति जानुहोस्। हो भयो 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 हो यो रेटेक क्यामेरा एक्सन ढाक कट। ठिक छैन?
अब चाहिँ म राम्रो हेर्नु लाग्यो।
अनि के
भन्नु मेरो मोबाइल टिभी चेन्ज चल्छ भन्यो।
नास्ता पानी बोलाउनु।
ए हुन्छ। ओ ज्ञान कुमार रामजी टार्जन दाइ भन्नु यहाँ म मगाइदिनु कहाँ रेडी गरेर हुन्छ सुटिङ बोकेर पठाउने
ए रेडी भइसक्यो।
अब चाहिँ म राम्रो हुन लाग्छु ल।
हो?
ओइ भन्दा यत्रो मोबाइलै झर्छ यार। ओइ भन्दा त अलिक राम्रो भयो होइन?
छैन, सुरु हुँदैछ।
त्यही त।
हाम्रो नेपालको वरिष्ठ मेकअप म्यान
यतिकै पुग्छ अनि
रवि केसी। मेरो पहिलो फिल्मको मेकअप पनि रवि केसीले गरेको थियो, बुझ्यो होइन? मेरो फर्स्ट फिल्म मनको, मनभन्दा अगाडि अझ उसको पनि फर्स्ट मेकअप विजय होइन रवि, जसमा वीरेन्द्र हमाल हिरो हुनुहुन्थ्यो। रवि केसीलाई जबरजस्ती मेकअप म्यान बनाउने मान्छे हामी नै हौँ फेरि। ऊ हो विशेष गरेर सोभित दाई मेकअप यसरी गरिन्छ दर्शक, तर मेकअप गरेर नदियो।
जबरजस्ती मेकअप म्यान
उहाँ हुनुहुन्छ शुभेच्छा थापा।
हजुर नमस्ते। फेरि पनि हामी मोबाइल टिभीमा फेरि जोडिएका छौँ।
शुभेच्छा मोबाइल टिभीमा आगो आएछ। हाम्रो यो तेस्रो फिल्म भइसक्यो, मखमली मखमली, लक्ष्मी रानी, अब आएर हिरो नम्बर 1 पनि।
हजुर हजुर, हिरो नम्बर 1 पनि भनेपछि
अनि मोबाइल टिभीमा शुभेच्छा हिटका हिट छ।
त्यही त, जहिलेसम्म जयजी मसँग भइरहनुहुन्छ तबसम्म मोबाइल टिभीमा म आइरहन्छु भनेर मैले लक्ष्मी रानीदेखि यहाँहरूसँग भन्दै आइरहेको थिएँ र है अहिले पनि हामी फेरि जोडिएका छौँ सौरामा होइन।
त्यो भिडियो मैले हालि पनि छैन। उहाँ नारायण सौराको।
त्यसै गरी आज पनि फेरि जोडिएका छौँ। आज चाहिँ हामी अरू टिमलाई र अरू ठाउँलाई छोडेर चाहिँ आज चाहिँ म चाहिँ फेरि जयजीको प्रडक्सन हाउसमा जोडिन आइपुगेको छु है। हाम्रो कन्टिन्युटी यहाँबाट यहाँसम्म पुगेको छ। अब हेर्दै जाउँ भोलि के हुनेछ र कस्तो अवस्थामा पुग्नेछौँ हामी। र हाम्रो दर्शकले हामीलाई हेरिरहनु भएको छ, यहाँहरूको मायाले नै हामी सेलिब्रेटी भएका हौँ र यहाँहरूले नै हामीलाई बनाएको सेलिब्रेटी हौँ। र हामी सेलिब्रेटी होइन, हामी दर्शकको मन जित्न जहिले पनि दर्शकलाई भगवान मानेर अगाडि बढेर यसरी दुःख गरेर काम गरेर यहाँहरूको अगाडि आउने कोसिस छौँ हामी।
ए
र यहाँहरूले हामीलाई हेरि पनि रहनु भएको छ र हामी यहाँहरूलाई सधैँ हलसम्म बोलाउने कोसिसमा छौँ र नेपाली चलचित्रलाई हलसम्म गएर एकपटक हेरिदिनु होला। त्यसै गरी चलचित्र हिरो नम्बर 1, हिरो नम्बर 1मा हामी आइपुगेका छौँ र हिरो नम्बर 1 साँच्ची नै हिरो नम्बर 1 बन्नलाई सफल चलचित्र बनाउनेछौँ र अवश्य पनि सफल हुनेछ। यो यहाँहरूले हेर्न पाउनुहुनेछ। कहिले डेट रिलिज?
रिलिज मैले डेट अहिले घोषणा गरेको छैन, अकस्मात सुटिङ गरेँ, अकस्मातै रिलिज हुन्छ यो।
ए घोषणा गर्न पाइएन। ल अकस्मात रिलिज हुने चलचित्र हिरो नम्बर 1लाई यहाँहरूले कन्टिन्यू माया गरिदिइरहनु होला।
पर्दैन आज जे गरे
हामी जानेछौँ सुटिङ सेटमा।
होइन, अब खाजा खान जाने, शुभेच्छा खाजा खाने।
ल अब हामी खाजा खान जान्छौँ।
हुन्छ हुँदैन आज हुन्छ भने त्यो हिजोको सेम गर,
हुन्छ हुन्छ, किन नहुनु,
जयजीले दिए होइन स्क्रिप्ट कसलाई दिएको थिएन अघि?
मैले कहाँ दिनु?
एकजनालाई तपाईँको जिम्मा है भनेर दिए होइन अघि?
होइन, कहाँ मैले त्यो त अहिले ज्ञान कुमारले दियो भने
कसलाई दिएको?
ए हो र,
ल ज्ञान कुमार
अघि कुर्सीमा राखे होइन?
कुर्सीमा थियो अनि एउटालाई समातेर कसलाई जिम्मा
त्यो स्क्रिप्ट एउटै छ यहाँ आज, फेरि हराउला है।
अनि एउटा मात्र के
त्यहाँ अहिले फेरि अर्को सिन छ नि त्यहाँ फेरि जानुहरूको। अलि हट नानी, तिमी हाल्नु बस्नु कहाँ तिमी भने तिमी आउनु।
वाच गरिराख्नु पऱ्यो। यहाँ कुर्सी लिएर बस्यो नि, ढल्नु भएन, यता उता कोही आउनु, यहाँ बस्नु।
ल ल होइन, म यी बस्छु।
त्यो वाच हुनुपर्छ।
कसैले हावा ढल्दैन नि,
ब्ल्याक टी सर्ट नआउन्जेलसम्म त्यो तपाईँको जिम्मा।
स्क्रिप्ट कहाँ गयो?
हावा ढल्दैन नि।
हावा ढल्दैन
ए तर मान्छे ढाल्नु खोज्यो भने त्यो ढल्नुभन्दा पहिले मान्छे ढालिदिन्छु है।
को दिदीले
भए चाहिँ हेर्दै बस्नु पाए हुन्थ्यो।
के भन्छ यार?
स्क्रिप्टै हरायो ल।
स्क्रिप्ट हराइन छ नि त, अर्को छ तर यहाँ छैन नि त।
त्यो भद्रमा छन त अर्को पनि छ मसँग, तर छ ब्याकअप तर कहाँ तलमा छ सब त्यही चाहिन्छ नि।
यहाँ छ भयो भइहाल्यो नि त।
ज्ञानजी तपाईँ नै राखिराख्नु, कसैले नदिनु क्या यार।
अरूलाई दिन हुन्न नि त यार। दर्शकवृन्द, एकछिन तनाव भयो, एकछिनलाई म
स्क्रिप्टै हराइदिनु भयो हाम्रो डाइरेक्टर साहबले। स्क्रिप्ट हराउने मान्छे उहाँ हो, एकपल्ट उता देखाइदिनु।
स्क्रिप्ट हराउने मान्छे यही हो,
चिफ असिस्टेन्ट डाइरेक्टरले हराउनु भयो।
स्क्रिप्ट हराउने मान्छे यही हो,
ए डाइरेक्टर साहबले स्क्रिप्ट हराउनु भयो।
यही हो स्क्रिप्ट हराउने मान्छे।
स्क्रिप्ट हराउने मान्छे यही हो।
आरोप लाउने अनि कहाँ राख्नुभयो स्क्रिप्ट?
मैले हराएको होइन त,
यो स्क्रिप्टको जिम्मा त्यहाँ त मेरो कहाँ मेरो ऊ छ।
उहाँको ब्यागमा हेर्ने कहाँ राख्नुभयो भन्नुहोस्।
स्क्रिप्ट हराउने मान्छे उहाँ हो।
दोष लाउने गल्ती गरेर आफू
खोज्नु न त कता छ क्या, मैले पढ्दै हुन्थ्यो कता राख्नु।
कहाँ राख्नु यार? ल कसैले नदिनु नि यार तिमी।
खोज खोज खोज,